तत्कालै केही गरिहाल्नुपर्ने भयो भने सरकारलाई अध्यादेश ल्याउन सक्ने व्यवस्था छ। संविधानको धारा 114 ले यो व्यवस्था गरेको छ र यही व्यवस्थामाथि टेकेर वर्तमान सरकार प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 6वटा अध्यादेश ल्यायो। यो अध्यादेश पुस 29 गते यता जारी भएको, अब लगभग लगभग तत्काल के गर्नुपर्ने थियो त्यो देखिने बेला आइसकेको छ। तत्कालै गर्नुहुने के थियो त हामीलाई पनि जान्न मन लाग्यो र सार्वभौम जनतालाई पनि जान्न मन लाग्यो। सार्वभौम जनताको यही जिज्ञासा हामीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राख्यौँ। उहाँलाई सोध्यौँ, अध्यादेश ल्याउनु भयो, तत्काल केही गर्न आवश्यक थियो, तत्काल के गर्नुभयो त? प्रधानमन्त्रीज्यूको जवाब छ, कार्यान्वयन हुँदैछ। के कार्यान्वयन हुँदैछ? कार्यान्वयन हुँदैछ। अलमल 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 छ। प्रधानमन्त्रीज्यू, तत्काल केही गर्नुपर्ने भयो भने चाहिँ अध्यादेश ल्याइन्छ, अध्यादेश ल्याइसकेपछि भएको केही काम?
अध्यादेश इफेक्टिभ छ, कार्यान्वयन भइरहेको छ।
हजुर, सरकारको बागडोर सम्हालेका प्रधानमन्त्री केपी शर्मा ओली नै अध्यादेशको उपलब्धिबारे अनभिज्ञ छन् वा भनौँ के भयो उपलब्धि, तत्कालै के गरियो भन्ने कुरा उनलाई थाहा छैन। हामीले प्रयास गऱ्यौँ सत्ता घटकका नेताहरूलाई थाहा छ कि अध्यादेश जारी भइसकेपछि तत्काल के गरियो? हामीले सोधेका छौँ नेपाली काङ्ग्रेस लगायतका सत्तारूढ दलका नेताहरूलाई। उहाँहरूको जवाफको प्रतिबिम्ब कस्तो देखिन्छ भने खैके खैके अध्यादेश जारी भइसकेपछि तत्काल के कार्य भयो थाहा नै छैन। मानौ कि म भूमिहीन दलित हो, मेरो जग्गा छैन, मैले जग्गा पाउने प्रक्रिया 27औँ दिनसम्म चाहिँ अध्यादेशको 27औँ दिनसम्म कहाँ पुग्यो?
भूमि पाउने जग्गा हामीले आफ्नो प्रक्रिया गर्दै जाने हो, गर्दै गएका पनि छौँ। आयोग बनाइरहेको अवस्था छ, आयोगले पूर्णता पाउँदैछ। तिनी उहाँहरूले जिल्लामा जानुहुन्छ, प्रक्रिया पुर्याएर बैठक बस्नुहुन्छ, फर्महरूको अध्ययन गर्नुहुन्छ, दिन मिल्नेलाई दिनुहुन्छ, नदिनेलाई कारवाहीको विषय पनि छ। अहिले कसैले ढाँटेर गर्यो अथवा छलेर गर्यो, पहाडमा राखेर यहाँ लियो भने उनीहरूलाई जेल सजाय छ, जरिवाना छ, सबै व्यवस्था गरेका छौँ हामीले। दोहोऱ्याएर लिन नपाइने व्यवस्था गरेका छौँ। यी सबै कुरालाई केलाएर अनि बाहिर सार्वजनिक गर्नको निम्ति अनुरोध गर्छु। यो समस्या म एउटा व्यक्तिगत मन्त्रीको पनि होइन, यो सम्पूर्ण नेपाली जनताको समस्या हो। सयौँ दिनदेखि सदियौँदेखि भूमिको समस्या हो। यसलाई अन्त्य गर्नुपर्छ, तब मात्र यो परिवर्तनको उद्देश्य पुरा हुन्छ।
छिटो काम गर्नुपर्ने उद्देश्यसहित ल्याइएको अध्यादेशले 27औँ दिनसम्म दिएको प्रगति चाहिँ के हो? मैले सोधेको
27 दिन होइन, 60 दिनसम्म त टाइमै हुन्छ। तपाईँलाई फेरि अघि नै भन्नुभयो, संसदमा प्रस्तुत भएको, अब संसदमा प्रस्तुत हुँदैछ, आज भोलि नै हुन्छ, पास भएपछि त्यसको परिणाम देखिहाल्नुहुन्छ।
अलिकति त देखिनु पर्यो नि त।
धन्यवाद।
कानुनमा त अहिले राजपत्रमा अङ्कित हुन बित्तिकै भइसक्यो नि।
आउँछ आउँछ आउँछ, कार्यान्वयन हुन्छ, केही कुराहरू अगाडि बढेका छन्।
अध्यादेश आइसकेपछि तत्काल हुनुपर्ने कार्य केही नभए पनि हुन चाहिँ केही न केही त पक्कै भएको छ। अहिले सरकारको हैसियत छताछुल्ल भएको छ। झन्डै 2/3 नजिकको भनिएको काङ्ग्रेस एमाले गठबन्धनको सरकारको अवस्था के छ, अध्यादेश पारित गर्नको लागि परिरहेको सकसले प्रष्ट हुन्छ। अहिले अध्यादेशले सबैभन्दा बढी महत्त्वपूर्ण भूमिका खेलेको जनता समाजवादी पार्टी नेपाललाई अहिले उसको हैसियत यसरी बढेको छ कि राष्ट्रिय सभाको 3 सिटको निर्णायक अङ्कले अहिले जसपाको हाइट एकाएक बढाएको छ र उसको सत्ता र आवश्यक बार्गेनिङको स्तरलाई वात्तै माथि उठाइदिएको छ।
सरकारले आफैले कार्यसूचीबाट हटाएको हो, हामीले होइन। अब सरकारले कार्यसूचीबाट हटाइसकेपछि अब जहिले ल्याउँछ हामी निर्णय गर्छौँ।
निर्णय त प्रस्तुत गरेर तपाईँहरूको चाहिँ स्ट्यान्ड चाहिँ हजुरको धारणा मात्रै के, निर्णय त तपाईँहरूको मात्रै हो,
हाम्रो होइन, हाम्रो निर्णय भएपछि त्यही हाम्रो धारणा हुन्छ।
सकारात्मक कि नकारात्मक अध्यादेश कस्तो छ
होइन, हामी रचनात्मक हौँ, हामी चाहिँ कुनै अराजक होइन, अराजक होइन।
यो कुरा चपाएर होइन कि मन्त्री के अरे मान्यज्यू, एकदम खुलेर।
खुलेर भन्दा पनि हामी त्यसमा छलफल गर्दैछौँ।
निर्णय गर्ने र निर्णय सार्वजनिक गर्ने यो दुईटा पनि एकदम महत्त्वपूर्ण हुन्छ राजनीतिमा। आज यदि निर्णय हामीले अस्ति नै गरिदिएको भए तपाईँहरूसँग यसरी बात मार्ने, यसरी कुरा गर्ने स्थिति त हुँदैन थियो, होइन? त्यसैले यो
3 सिटको ताकत कति हो देखाउने अवसर हुन्थेन होइन, देखाइदिनु भयो नि त दुई तिहाईलाई तपाईँहरूले।
होइन, जनता समाजवादी पार्टीले यो सबै कुरालाई समय, सन्दर्भ, होइन, र विषय यो तिनटैलाई हामी जोडेर अगाडि बढिरहेका छौँ।
गिरी बन्धुका यतिका वर्षसम्म मुद्दा मामेला झमेला छ, त्यसलाई चोख्याउनका लागि ताकेर किटेर ल्याउनु भएको छ उहाँहरूले। भन्दा उहाँहरूले आजका दिनमा ल्याउनु भएको, मैले अघि भने नि, एउटा होइन, दुईवटा होइन, 6वटा अध्यादेश, 32वटा चाहिँ विधेयकहरू ल्याउनु भएको छ। भन्दा हामीले त्यस्तो अनैतिक हरकत कहिले गरेका छौँ? सङ्घका दुईटा दुईटा मन्त्रीहरूको चाहिँ डिमान्ड बढेर गयो भन्ने छ। त्यस पछाडि अब मन्त्री निकालौँ, त्यहाँ पार्टीभित्रका गुटहरूका चोचोमोचो भत्किन्छन् भन्दा पास नगरौँ, यसैमा नैतिक धरातलमा सरकार जोखिममा पर्ने जस्तो, पास गर्नलाई मुख्यमन्त्री र मन्त्री दिँदा नै नहुने जस्तो। त्यसैले यसरी हेर्दा यो त सरकार आफै खन्या खाल्टा आफै परिराखेको छ। त्यसैले हामीले त राजनीतिक रूपमा जमेर सशक्त ढङ्गले फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, एउटा संसदीय विधि मूल्य मान्यता र अभ्यासका हिसाबले प्रतिवाद गर्छौँ, अर्को चाहिँ त्यसभित्रका कन्टेनरमा चाहिँ हामी जबरजस्त ढङ्गले बहस गर्छौँ।
गत असोजमा भीषण वर्षासहित आएको प्रकोपले देशलाई बिचल्लीमा पार्यो। धेरै नागरिकहरू प्रभावित भए, धेरै नागरिकहरू घरविहीन भए। तर सरकारलाई अध्यादेश ल्याएर तत्काल उनीहरूलाई चाहिँ राहत दिन, उनीहरूलाई अस्थायी आवास दिन, पुनर्निर्माण गर्न, प्रबलीकरण गर्नको लागि अध्यादेश आवश्यक परेन। त्यस्तो विषम परिस्थितिमा अध्यादेश आवश्यकता पर्दैन, तर सामान्य परिस्थितिमा संसद खुल्नै लाग्दा पनि अध्यादेश आवश्यक पर्छ। अनि जनताले कसरी मान्ने कि यो अध्यादेश तत्काल केही गर्नको लागि हो? प्रश्न यहीँनिर छ। यो प्रश्नलाई सरकारले मनन गर्नुपर्छ र सार्वभौम जनतालाई यथोचित जवाफ दिनुपर्छ। क्यामेरामा नवीन भण्डारीका साथमा सुषमन विश्वकर्मा, सङ्घीय संसद भवन, नयाँ बानेश्वर, काठमाडौँ।